नगरपालिका सिन्धुलीमा छौँ, जहाँ निर्वाचनको माहौल निकै रोचक देखिएको छ। उम्मेद्वारहरू तामझामका साथ बाजागाजासहित यति बेला निर्वाचन अधिकृतको कार्यालयमा आइराख्नु भएको छ। विभिन्न उम्मेद्वारहरू आफ्ना समर्थक, शुभचिन्तक र पार्टीका नेता कार्यकर्ता सँगसँगै यो क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालयमा आइराख्नु भएको छ र उम्मेदवारी मनोनयन यति बेला गरिराख्नु भएको छ। यति बेलासम्म यहाँ नेकपा एमालेका प्रतिनिधिहरू आइसकेका छन् भने सत्तारूढ गठबन्धनका दलका नेताहरू भने आउन बाँकी नै रहेको छ। उनीहरू पनि केही समयपछि आउने जानकारी हामीले प्राप्त गरेका छौँ भने यति बेला हामी देख्न सक्छौँ सिन्धुलीका जो कमलामाई नगरपालिकाका प्रतिनिधिहरू, नेता कार्यकर्ता, शुभचिन्तकहरू यति बेला नेकपा एमालेको ब्यानरसहित झन्डासहित यो कार्यालयमा आइराख्नु भएको छ र उम्मेद्वारहरू यति बेला मनोनयन दर्ताका लागि भित्र जानुभएको छ। हामी शुभचिन्तकहरू लगायत नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग पनि उहाँहरूको उत्साह कस्तो छ, यो जिल्लामा निर्वाचनको माहौल कतिको तातिएको छ, 5 वर्षका लागि स्थानीय सरकार चयन हुँदैछ, कसले बाजी मार्ला लगायतका विभिन्न विषयमा हामी कुराकानी पनि गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
के भन्न चाहनुहुन्छ, आज 5 वर्ष जनप्रतिनिधि चयनका लागि यहाँ मनोनयन दर्ता हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
होइन, नेकपा एमालेका चाहिँ उम्मेदवार आएका हुनाले, पहिले पनि आएको हुनाले उत्साहपूर्वक चाहिँ विकास निर्माणका कामहरू अगाडि बढेका छन् र अहिले पनि अब चाहिँ नेकपा एमाले आयो आयो आयो, फेरि आयो, आउनुपर्छ, आयो, मेरो यही हो, आयो आयो, सूर्य चिन्ह चाहिन्छ। यो नेकपा एमाले चाहिँ आएन भने देशको विकास हुँदैन, उत्साह हुँदैन। त्यसकारणले नेकपा एमाले अहिले आउने निश्चित छ, स्योर आयो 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 आयो।
आइसक्यो, कतिको ढुक्क हुनुहुन्छ विजय हुनमा? गठबन्धन पनि छ अर्कोतर्फ,
गठबन्धनले भनिसकेको छ हामीसँग। अब चाहिँ हामी चाहिँ गठबन्धनमा हामी विश्वास छैन, हामी नेकपा एमालेलाई विश्वास गर्छौँ। अब हामी चाहिँ गठबन्धनमा बाध्य भएर हिँडेको मात्रै हो। हामी आएर चाहिँ सूर्य चिन्हमै भोट हाल्छौँ भनेर चाहिँ भनेकै छन् हामीलाई चाहिँ हाम्रा कार्यकर्ताहरूले भनेका छन्, स्योर भनेका छन्।
त्यो पनि भनेका छन्,
यो निर्भर ढुक्क हो।
अब 5 वर्षको कार्यकालमा जनप्रतिनिधिले के गर्नु पर्ला, के सुझाव दिनुहुन्छ तपाईँ?
जनप्रतिनिधिले चाहिँ अब चाहिँ पानी धारा बाटाहरूलाई अब यो चाहिँ विकास निर्माणका कामहरू एकदम निर्भर भएर गर्नुपर्छ। हामीले भनेको कुराहरू गर्नुपर्छ। यति यहाँभन्दा अब 5 वर्षको कार्यकालमा जनताले जति सोचेका जति कामहरू गर्नुपर्छ, गर्नुपर्छ, गर्छन्, स्योर छन्।
त्यो गर्नुपर्छ, गर्छन् तपाईँलाई लाग्छ
हामीले छानेर उम्मेदवार छानेर पठाएका छौँ, गर्छन् स्योर। यति गरेन भने उहाँहरूलाई हामीले गलेताउन जानेको छ हामीले।
हो र?
हो हो हो।
हस्, धन्यवाद। हामी अर्को एकजना बुवासँग पनि कुराकानी गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। के भन्नुहुन्छ, आज उम्मेद्वार मनोनयन दर्ता हुँदैछ, तपाईँ यहाँसम्म आउनुभएको छ नेकपा एमालेको समर्थकका रूपमा, के भन्न चाहनुहुन्छ?
हामी निर्माण सब कुरो राम्रो, सबलाई सब देशलाई राम्रो गराउन चाहन्छौँ हामी। र धारा पानी यस्ता खाने बाटोघाटो एकदम राम्रो सुविस्ता होस् भन्ने हाम्रो इरादा छ।
जनप्रतिनिधिले बाटो घाटो खानेपानी सबै दिनुपर्छ भन्ने यहाँको माग छ।
हजुर, माग छ, सबै कुरो माग छ र यो पुरा गर्नु पर्छ पर्छ पर्छ। जम्मै चाहिँ नि अब सब एक करोड चाहिँ नि हामी एमालेमा भोट दिने साथ हामी सही छौँ भन्ने सक्छौँ।
वैशाख 30 गतेको चुनावमा एमालेलाई भोट हाल्न आतुर हुनुहुन्छ।
भोट हाल्न आतुर छौँ हामी। र मेरो कुरो त्यति हो।
हस्, धन्यवाद। हामी त्यो सँगसँगै यहाँ विभिन्न कार्यकर्ता, शुभेच्छुक र जो नेकपा एमालेको तर्फबाट मनोनयन दर्ता गराउनका लागि आफ्नो उम्मेद्वारलाई ल्याएर यहाँसम्म आउनुभएको छ, उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, म बलदेव खड्का, कनपा 10।
के भन्न चाहनुहुन्छ, यति बेला उम्मेद्वार दर्ताका लागि यहाँ आउनुभएको छ, के भन्न चाहनुहुन्छ आफ्ना उम्मेद्वार अन्य उम्मेद्वारहरूलाई?
वास्तवमा भन्ने त केही नै छैन। हामीले जसको लागि नि अहिले हिँडिरहेको छौँ त्यो यस्तो यो पार्टी यो पार्टी भनेर हिँडेको होइन। हाम्रो देशमा ऊ आउनु पर्यो, गाउँमा विकास हुनु पर्यो, यताउति मात्र हुनु पर्यो।
अहिले यो पार्टी त्यो पार्टी भनेर हामी जति हिँडिरहेको छौँ त्यो केही पनि होइन। अहिले जति पनि पार्टी छन् उनीहरूको आफ्नो पार्टी छ। अहिलेसम्म नेपालमा कतिवटा पार्टी बनिसके, अहिलेसम्म एउटा पार्टीले एउटा राम्रो काम गरेको भनेर कसैले एउटा काहीँ केही गाडेका छैनन्। जति पनि गर्नु छ उनीहरूकै लागि गाडेका छन्।
कस्तो उम्मेद्वारलाई विजय गराउनु पर्ला तपाईँको सुझावमा?
मेरो सुझावमा चाहिँ यस्तो छ, कस्तो उम्मेदवारलाई भन्दा नि अब जनताले त अहिले सोचेका छन्, यसरी र्याली जुलुस गरेर हिँडेका छन्, तिनीहरूको लागि होइन नि त। जुनले काम गर्नु पर्यो नि, अहिलेसम्म जति यसरी उठेर हिँडेका छन् तिनीहरूले आफ्नो गाउँको लागि राम्रो विकास गर्नु पर्यो। अहिलेसम्म मैले यो गाउँको लागि विकास गरेँ भनेर अहिलेसम्म कोही पनि उपस्थित भएका छैनन्। यति चुनाव आयो यति आयो त्यसको लागि बोल्ने कोही पनि छैनन्। हो, म भन्छु चुनाव त आओस्, गाउँमा दुई तिन पक्षबाट उठेका हुन्छन्, त्यसको लागि म केही गुनासो छैन। राम्रो विकास आउनु पर्यो, गाउँको जनताको लागि भ्यालु हुनुपर्छ, आफ्नो गाउँमा केही विकास गर्नुपर्ने हो। जो उठेका छन् आफ्नो गाउँको लागि चाहिँ गरोस् के, जुन पार्टीबाट गर्नुपर्ने छ, जुन पार्टीबाट उठेका छन् त्यो पार्टीबाट उठेको मान्छे त्यो गाउँको लागि विकास गरेर देखाओस् क्या। मेरो चाहिँ सबै जनता समुदायको लागि चाहिँ यही चाहिँ सुझाव छ।
हस्, धन्यवाद, धन्यवाद। पक्कै पनि आफ्नो विचार छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
मनोनयन दर्ताका लागि उम्मेद्वारसँगै आउनुभएको छ, कतिको उत्साहित हुनुहुन्छ यहाँ?
हामी नेकपा एमाले एकदम उत्साहित छौँ। किन भन्दाखेरि यो जनताको लागि अघि बढेर जुन देशको लागि चाहिँ रक्षा गरेर काम गर्न सक्ने नेकपा एमाले हाम्रो पहिलो पार्टी बन्ने इच्छाको साथ हामी आज मनोनयन दर्ता गर्न आएका छौँ।
मनोनयन दर्ता गर्न आउनु भएको छ।
हजुर,
नेकपा एमाले सिन्धुलीको यो जो कमलामाई नगरपालिकामा एक ढिक्का छ,
हामीहरू अहिलेसम्म एक ढिकै छौँ। हजुर, हामीहरूको सबैभन्दा पहिलो पार्टी बन्ने पहिला पनि हो र अब पनि चाहना हो।
त्यहाँ पनि उम्मेद्वार बन्न पाएन भनेर कसैको असन्तुष्टि छ कि?
हामी नेकपा एमालेमा छैन हजुर, हामी एकलौटी, हामी सबैको चित्त बुझाएर अघि बढ्ने पार्टी नै हो।
जस्तो पहिलो त बन्ने भन्दै हुनुहुन्छ, तर एक अर्कोतर्फ गठबन्धन पनि छ, त्यो सँगसँगै समाजवादी पनि चुनावी मैदानमा उत्रिएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। के भन्नुहुन्छ?
हामी नेकपा एमाले हामी जनतासँग हामी एकदम नजिक भएर जुन जनतालाई जुन हामीले गर्नुपर्ने चाहिँ जस्तो विभिन्न चाहिँ नि कामहरू चाहिँ अगाडि बढाएर जुन वृद्ध भत्तादेखि लिएर बाटोघाटो, जबकि हाम्रा नेकपा एमाले कुनै पनि चाहिँ देशसँग नडराइकन आफू अघि बढ्ने एउटा पार्टी हो। त्यसैले यो अगाडि पनि हाम्रो नेकपा एमाले के भन्थ्यो भने 5 वर्षमा वृद्ध भत्ता 5000 पुर्याउनु हुन्थ्यो, हाम्रो अहिले लक्ष्य पुरा भएको छ। अब हामीले अहिले गर्ने नीतिहरू अगाडि बढाएर हामी जाने अवस्थामा हामीलाई गठबन्धनले कुनै केही गर्नु सक्दैन भन्ने हामीलाई एकदम निर्धक्क छ। र हामी हाम्रो साथमा चाहिँ नि जनताहरू पछि लागेर हिँडिरहेकै अवस्था पनि छ र जो काम गर्नुपर्ने छ नेकपा एमाले गर्छ। त्यसले गर्दामा हामी ढुक्क भएर अघि बढ्दैछौँ।
नगरपालिकाको विकास गरेको छ कि छैन भन्ने सवाल पनि उठ्छ कि?
नेकपा एमाले नगरपालिकामा विकास गरेको छ। योभन्दा अगाडि पनि नेकपा एमालेमा जुन हाम्रो साथीहरू बस्नुभएको थियो, जस्तै नगरपालिकामा पनि नगर प्रमुखज्यूहरूबाट धेरै राम्रा कामहरू गर्नुभएको छ, नगरेको होइन, एकदम राम्रो काम गरेको छ।
असन्तुष्टि पनि छ नि, फेरि धेरै गर्नुपर्ने तर गरेन भन्ने कुरा पनि छ नि।
सबैमा यस्तो हुन्छ, कहीँ अलिअलि त एक दुईजना त त्यस्तो भइ नै हाल्छ, 100% नै भन्ने कुरो छैन। तर पनि धेरै राम्रो कामहरू नेकपा एमाले जस्तो कुनै पनि पार्टीले गरेको हामीले आजसम्म देखेको छैनौँ र गर्ने पनि छैन। हाम्रो नेकपा एमाले जहिले पनि खुसी राख्छन् जनतालाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि नेकपा एमालेका शुभचिन्तक नेता कार्यकर्ता यति बेला आफ्नो उम्मेद्वार सँगसँगै यहाँ आउनु भएको छ र यहाँ आइसकेपछि यति बेला मनोनयन दर्ताका लागि पनि प्रक्रिया अगाडि बढिरहेको छ। गठबन्धनका नेताहरू पनि केही बेरमा यहाँ आउने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यो सँगसँगै सिन्धुलीको कमलामाई नगरपालिकामा का आकांक्षीहरूसँग उनीहरूका चुनावी एजेन्डा के छन्, जनताको मागको सम्बोधन गर्न सक्छन् त भन्ने लगायतका केही सवालमा हामी केही बेरमा अन्तर्क्रिया पनि गर्नेछौँ। यति बेला भने तपाईँहरूको ध्यानाकर्षण हामी केन्द्रीय स्टुडियोतर्फ गराउन चाहन्छौँ।
Prime Live.
यति बेला स्थानीय तह निर्वाचन विशेषमा हामी सिन्धुलीको कमलामाई नगरपालिकामा आइपुगेका छौँ र यति बेला टेलिभिजन हेरेर बसिराख्नुभएका आम दर्शक सँगसँगै यहाँ पनि यो मनोनयन दर्ताका लागि विभिन्न ठाउँहरूबाट स्थानीय विभिन्न दलका नेता कार्यकर्ता सबै उपस्थित हुनुहुन्छ र हामी यति बेला प्राइम टाइम्स टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण र रिपोर्टर्स क्लब नेपालको आधिकारिक पेजबाट लाइभ हुँदैछ भने नेपाली रेडियो नेटवर्कबाट पनि यति बेला तपाईँहरू लाइभमा हुनुहुन्छ। म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनप्रतिनिधि आएको 5 वर्ष बित्नै लागेको छ, एक महिना मात्रै बाँकी छ। त्यसैले आज देशका 753 स्थानीय तहमा यति बेला उम्मेद्वारले मनोनयन दर्ता गरिरहेका छन्। कतै गठबन्धन मार्फत चुनावी मैदानमा उत्रिएका छन् भने कतै नेकपा एमाले र गठबन्धनका बीचमा चुनावी प्रतिस्पर्धा हुँदैछ। कुनै जिल्लाहरूमा भने गठबन्धन दलहरूका बीचमै पनि प्रतिस्पर्धा चलिरहेको छ। उम्मेद्वार दिन होडबाजी चलिरहेको छ। केन्द्रको सर्कुलरमा गठबन्धन गर्नुपर्छ भनिएको छ, तर स्थानीय तहमा अझै गठबन्धनका विभिन्न दलहरूले स्वतन्त्र उम्मेद्वार दिने क्रम पनि यति बेला जारी रहेका समाचारहरू आइरहेका छन्। हामी यति बेला कमलामाई नगरपालिकाको यो निर्वाचन अधिकृतको कार्यालयमा छौँ र हामीसँग हुनुहुन्छ कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्री। खास गरी उहाँले 5 वर्षीय कार्यकालमा के गर्नुभयो, अर्थात् कुन कुन काम गर्न बाँकी रहे, के जनप्रतिनिधि स्थानीय जनताले भनेअनुसार नै काम गर्न सफल भए त, यी लगायतका विषयमा कुराकानी गर्न मेयर हाम्रो सम्पर्कमा हुनुहुन्छ र हामीसँग यति बेला जोडिनु भएको छ। स्वागत छ यहाँलाई।
हस्, यहाँलाई धन्यवाद।
5 वर्षीय कार्यकाल सकिन अब एक महिना मात्रै बाँकी छ। जनताको अपेक्षा अनुसार तपाईँको 5 वर्ष बित्यो या बितेन, के भयो?
बितो जनताको अपेक्षा अनुसार 60 महिनाको जुन कार्यकाल थियो त्यो कार्यकाल जनताको बिचमा मैले जे गर्छु भनेर बाचा गरेर यो आएको थिएँ, त्यो बाचा मैले 100मा भन्दिनँ, 95% काम मैले पुरा गरेको छु
95% सक्नुभयो?
एकदम।
के के गर्नुभयो यो 5 वर्षमा छोटकरीमा?
नम्बर 1, तपाईँहरूले के कुरा बुझ्नु होला भने मनमोहन अधिकारीले 9 महिनामा गरेको शासनकाल आजसम्म देशमा उत्कृष्ट छ भने यो कमलामाई नगरपालिकाले 5 वर्ष गरेका काम आउने सरकारहरूका घोषणापत्रमा दर्ज हुने खालका छन्। नम्बर 1, काहीँ कसैले नहराएको अङ्ग्रेज ब्रिटिस सेनालाई सिन्धुली गढीबाट जहाँ लखट्न सफल भएको थियो, म निर्वाचित हुनुभन्दा अगाडि तितेपाती घारी थियो त्यहाँ, तर त्यो तितेपाती घारीमा नेपाली सेनाको समन्वय कमलामाई नगरपालिका दुईजना मिलेर आज सिन्धुली गढीको युद्ध सङ्ग्रहालय हेर्न देशभरिका मान्छे आएका छन्। त्यति मात्रै होइन, एक दिन मात्रै 6000 मान्छेले अवलोकन गरे भने 50 रुपियाँ फुल टिकट हो, त्यसको 2,30,000 रुपियाँ एक दिनमा आम्दानी भएको छ। नम्बर 1 त्यो सिन्धुली गढी जुन ठाउँमा रानी दरबार बन्दैछ, जुन ठाउँमा तत्कालीन बेलामा अङ्ग्रेजलाई हटाउन सफल भएका कप्तान किन्लोकलाई लखट्न सफल भएका वीरभद्र उपाध्याय, श्री अशोक शर्मा, वंशु गुरुङ, वंशराज पाण्डे चारजनाको शालिग त्यहाँ छ भने दुईजना ब्रिटिस सेना लडेको ठाउँ त्यहीँ छ। हिजो हो एउटा खालखण्डमा म गणतन्त्रवादी हुँ, तर पनि यो राज्य एकीकरण गर्नको लागि पृथ्वीनारायण शाहको शालिग त्यहाँ बसेको छ। सँगसँगै सिन्धुलीका लोकगायक कृष्ण विक्रम थापाको शालिग आइसकेको छ। मेरो यो अहिले यो निर्वाचनको मुख भएर मैले त्यसलाई अनावरण गर्न सकेको छैन भने त्यो शालिग त्यहाँ निर्माण भएको छ। एक दोस्रो कुरा मलाई तपाईँले भन्नुहोस्, काहीँ कतै नभएका सिन्धुलीमा 1000 मजदुरको स्वास्थ्य बिमा गरेको छ। यही सिन्धुली हो, बिना धितो बिना ब्याज 200 मान्छेलाई ब्याज त्यो लोन वितरण गरेको छ। नम्बर 3, यही ठाउँ हो आँखा नदेख्ने बाआमाहरूलाई 2300 मान्छेको मोतिया बिन्दुको अपरेसन गरेको छ भने 400 मान्छेको दाँत हाल्ने काम गरेको छ। दाँत नभएको बाआमाको दाँत हालिदिएको छ। दाँत नभएको दाँत छ, आँखा नभएको आँखा छ, मोतिया बिन्दु र हर्नियाको फेरि उपचार गरेको छ। यो उपचार नेपाल सरकारले गर्न सक्नुपर्ने हो कि होइन? स्थानीय सरकारको हिसाबले त्यो काम कमलामाई नगरपालिकाले गरेको छ।
विकास निर्माणमा के गर्नुभयो?
विकास निर्माणमा जुन ठाउँमा पूर्वाधारको हिसाबले यो कमलामाई नगरपालिकामा एउटा बस पार्क राम्रो थिएन, आज त्यहाँ गएर बस पार्कहरू त्यहाँ व्यवस्थित वैज्ञानिकमा भन्दिनँ, तर धुलो छैन। नम्बर 2, यही सिन्धुली हो, हामीले देखेका छौँ यहाँका बाटाघाटाहरू एकैचोटि सबै सम्पन्न भयो म भन्दिनँ, तर कमलामाई नगरपालिकाले डिपिआर गरे बापत चाहे तपाईँ यो सदरमुकामदेखि चकमके जाने बाटो हेर्नुहुन्छ, चाहे कर्णप्रसाददेखि पेट्रोल पम्प हुँदै सिस्यान्त भन्ज्याङ निक्लिने बाटो हेर्न सक्नुहुन्छ, चाहे कनपा 8को माइथान हुँदै पाथिभरा निक्लिने बाटो हेर्न सक्नुहुन्छ, चाहे तपाईँ यो वरिपरिका पिचहरू हेर्न सक्नुहुन्छ। यो हिसाबले छ भने एउटा सिटी हल नभएको ठाउँमा 18 करोडको सिटी हल त्यहाँ अहिले बनिरहेको छ। त्यो सिटी हल बनिसके पछाडि माथि सिटी हल छ, तल अन्डरग्राउन्ड बस पार्क छ, दुई ठाउँमा सपिङ, दुईटा तलामा सपिङ मल छ। यो हिसाबले हेर्दा तपाईँ यही ठाउँमा हेर्न सक्नुहुन्छ। हामी नै मान्छे हौँ। हिजो यो कमलामाई नगरपालिकामा हामी निर्वाचित भएर आइरहँदाखेरि यहाँको मान्छेलाई बाहिरको दुध लिएर आउनु पर्थ्यो खानको लागि। दुधमा आत्मनिर्भर भयो, मासुमा आत्मनिर्भर भयो, च्याउमा आत्मनिर्भर भयो। एकै वर्ष पछाडि यो कमलामाई नगरपालिकामा तरकारीले आत्मनिर्भर हुँदैछ। हामीले जनताको जीवन स्तर कसरी उठाउन सकिन्छ, पर्यटकलाई कसरी यहाँ ल्याउन सकिन्छ, तपाईँले राइट प्रश्न सोध्नु भएको छ। मैले गौरवका साथ भनेको छ, कोही मान्छे मेरो अघिल्तिर चुनावी घोषणापत्र लिएर मेरो अघिल्तिर बहस गर्न पत्रकार आउनुहुन्छ भने त्यसको अघिल्तिर बसेर यो यो घोषणापत्रको यो यो काम गरेको भने म बहस गर्न सक्छु। म
त्यति उत्कृष्ट काम गर्नुभयो।
एकदम लोकसेवा बढाएको छ। तपाईँहरू पत्रकार हो, अन्तर नगरपालिकामा गएर यति काम भएको छैन हेर्न सक्नुहुन्छ नि तपाईँहरूले। कमलामाईमा मात्रै होइन, लोकसेवाको तयारी कहाँ कहाँ रहेछ, मोतिया बिन्दु हर्निया आँख खस्ने उसको कहाँ कहाँ रहेछ, बिना धितो बिना लोनको ब्याज कहाँ कहाँ रहेछ, 1000 मजदुरको स्वास्थ्य बिमा कहाँ रहेछ, 100 वर्ष पुगेका बाआमालाई 1 लिटर 1 किलो दैनिक दुधको व्यवस्थापन कहाँ रहेछ, 900 गाईको त हामीले सुत्केरी भत्ताको व्यवस्था गरेर बिमा गरेको छ यहाँ 900 गाई बस्तुको अन्त पनि छन्। त्यस कारणले मैले भन्ने गरेको छु, गौरवका साथ 60 महिना जनता मसँग रिसा छैन, जनताको गुनासो मसँग छ। नम्बर 1, यो मुलुकमा बेरोजगार छन्, कसैका बच्चा बच्ची जाहेर नखाएर रिस होला, कसैको सरुवा नगरेको रिस होला, कसैले बिना श्रम बिना मेहनत नपाए बापत रिस गरेको होला। तर आम पब्लिक जनता
राजनीतिक आस्था र विचार राख्नुभयो कि त्यहाँ पनि त्यो पनि गुनासो आउँछ नि फेरि,
एकदम राम्रो गर्नुभयो, एकदम राम्रो गर्नुभयो। तपाईँहरूले हेर्नुहोस्, विगतलाई हेर्नुहोस् र अहिले हेर्नुहोस्, 60 महिनामा यो कमलामाई नगरपालिका सदरमुकामको कुन राजनीतिक दलले कमलामाई नगरपालिकामा नारा जुलुस गर्नु पर्यो, कसले आरोप ताल लाउनु पर्यो, किन गर्न सक्नु?
कसैले परेन।
राजनीतिक दललाई पनि सहमति र सहकार्यमा ल्याएर काम गराउने नगरपालिका यही कमलामाई हो। देखेको छु मैले अन्त पनि नगरसभामा विवाद भएको छ, कैयौँ ठाउँमा भएको छ। तर मैले भन्ने गरेको छु, हिजो पनि म हलो जोत्ने किसानको छोरो हुँ, आज पनि म किसानकै छोरो हुँ। यो मेरो मेयर पद अस्थायी हो, खडा खत्री थायी हो।
अब एक महिना बाँकी छ,
एक महिना बाँकी होइन सर, एक सेकेन्ड मिनटमा, एक मिनटमा मान्छेले उथल पुथल पार्छ भने 60 महिनामा अझै पनि मसँग केही दिन बाँकी छ। त्यो दिनको बाँकीमा पनि मैले सक्ने प्रयत्न म गर्छु। तर म किन भन्नु होला पनि म विश्राम लिने पक्षमा छैन। म
तर छोडिदिनु भयो त अहिले त।
यस्तो पद छोड्दैमा, मैले यो पद छोड्दैमा राजनीति र जनताको सेवा गर्न म छोड्दिनँ। यो पद नपाउँदा पनि हो। अर्को कुरा सुनिदिनु होला, यस्तो नम्बर 1 यस्तो यस्तो म अर्को बारेमा नि गौरव छु।
फेरि म उठ्नुपर्छ, यत्रो काम गरेको मान्छेले फेरि म उठ्नुपर्छ भन्ने भएन।
49 सालमा पनि जनताबाट अनुमोदित मान्छे हुँ, 54को पनि जनताबाट अनुमोदित हुँ, 74 पनि जनताबाट अनुमोदित हुँ। जनतामा गयो कि खडा खत्री विजय भयो भन्ने कुरा प्रश्न जनतालाई थाहा छ। किन भन्नु होला भने तिनवटा चुनाव लड्दा तिनटै चुनावमा म विजय भएर आएको छु। स्वाभाविक हो, पार्टीको प्रक्रिया छ, नियम छ। आज अर्को साथीले पाउनु भएको छ, अर्को साथीले पनि विजय गराउन मैले त्यत्तिकै लाग्नु पर्ने छ। र त्यो हिसाबले गर्दा हामीले गरेका काम जनताको बिचमा लिएर जाने हो। अहिले म जनताको कस्टडीमा जानुपर्छ।
हौ
अब म जनताको कस्टडीमा घर दैलोमा जाँदैछु। के के भयो त 5 वर्षमा उपलब्धिमूलक हुन्छ? मैले हेरेको छु फेसबुकमा केही केही मान्छेहरूको इलामै, तपाईँलाई म क्लियर भनिदिन्छु यहाँ, उहिले उहिले बोक्सी भन्थे, मैले के रहेछ भनेर हेरेँ। जो मान्छेको दिमागमा यो नेगेटिभ भएको दिमागको मान्छेले भात खाँदा हेऱ्यो भने डायरिया हुँदो रहेछ। एक खालका मान्छेको पहिला पहिला मान्छेहरू यहाँ मेरो बाहरू भन्नुहुन्थ्यो, आफ्नो मुद्दा भएन भने अर्काको तारिक बोक्न हिँड्थे।
होइन, जस्तो
त्यस्तै एक खालका मान्छेहरू खडा खत्रीको विरोध गर्न पाए हुन्थ्यो भन्ने मान्छे छन्, तर लेखेर राख्नुहोस्, यस्ता विरोधी मान्छेहरू टिक्ने पक्षमा खडा खत्री छैनन्।
होइन तपाईँले
म गलत काम गर्दिनँ, राजनीतिक दललाई आग्रह र पूर्वाग्रहमा लाउँदिनँ, होच्याउँदिनँ।
यसको मतलब तपाईँको पार्टीभित्रै विरोध गर्नेहरू छन्।
स्वाभाविक पार्टीमा शत्रु मिलो र मित्र मिलो एउटै पार्टीमा भइयो। स्वभाव फरक छन्, शैली फरक छन्, आचरण फरक छन्, तर शत्रु र मित्र मिलेपछि एउटै पार्टीमा होइन्छ। पार्टीभित्र अन्तर्विरोधमा हुँदैन भन्दिनँ म अन्तर्विरोधमा रमाउने मान्छे पनि हो।
मैले एकैछिन तपाईँलाई रोकेँ र म यहाँ उपस्थित जो यति बेला मनोनयनका लागि यहाँ आउनुभएको छ उहाँहरूलाई तपाईँसँग यो 5 वर्षीय कार्यकाल मेयरको कस्तो रह्यो, तपाईँलाई केही जिज्ञासा छ भने पक्कै पनि हाम्रो मेयर साहबलाई तपाईँले प्रश्न राख्न सक्नुहुनेछ। कसैले प्रश्न राख्न सक्नुहुनेछ, हामी तपाईँलाई पनि प्रश्न गर्न दिन्छौँ। जो मेयरले यति बेला दाबी गरिराख्नु भएको छ, हामीले सर्वोत्कृष्ट काम गऱ्यौँ, विभिन्न योजनाहरू अगाडि सार्यौँ भन्ने कुरा पनि गर्नुभएको छ। मेयरसँग कुनै गुनासो, प्रश्न, केही सुझाव छ तपाईँहरूसँग? केही राख्न सक्नुहुन्छ? पक्कै पनि आफ्नो नाम बताउनुहोला र वडा नम्बर र प्रश्न राख्नुहोला।
मेरो नाम चाहिँ यो कनपा 12 कुमार सार्की हो। मेरो आमालाई चाहिँ मैले काप्रो किनिसकेको थिएँ। मेयर साहबले चाहिँ उहाँ अब अक्सिजनको दिएर 7 महिना जीवित राखिदिनु भयो। उहाँले राम्रो पुण्य काम गर्नुभएको छ। मेरो त्यही हो। अब यस्तै मेयरहरू आउनुहुन्छ कि आउनुहुन्न त्यसपछि दुःख छ।
हस्, धन्यवाद।
उहाँ जस्तै अरू पनि आइदिउन्।
हस्, धन्यवाद। अर्को कोही हुनुहुन्छ?
मेरो कनपा 14 राजु बुढाथोकी हो। तर खँड खत्रीज्यूले हामीलाई मागेको कुरा विकासहरू पूर्ति गर्नुभएको छ। यति म भन्न चाहन्छु, खँड खत्रीले राम्रो काम गर्नुभएको छ।
अर्को हाम्रो यति बेला जो गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसको उम्मेद्वार हुनुहुन्छ उपेन्द्र पोखरेल पनि आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु यति बेला। र तपाईँले मेयर र यति बेला मेयरको उम्मेद्वार बन्नुभएको व्यक्तिलाई पनि प्रश्न राख्न सक्नुहुनेछ। अब तपाईँ मेयर बनेपछि के गर्नुहुन्छ, तपाईँका योजना के छन् भन्ने विषयमा पनि कसैसँग प्रश्न छ भने राख्न सक्नुहुनेछ। ठिक छ, म एकछिनमा उहाँहरूको प्रश्न पनि लिन्छु। यति बेला गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसको उम्मेद्वार हुनुहुन्छ, मेयरको उम्मेद्वार हुनुहुन्छ उपेन्द्र पोखरेल, स्वागत छ यहाँलाई। जस्तो यति बेला मेयरले भन्नुभयो मैले यहाँ विभिन्न उत्कृष्ट कामहरू गरेँ, जनताको सेवा गरेँ भन्ने कुरा गर्नुभएको छ। तपाईँको उहाँ मेयरको 5 वर्षीय कार्यकाल तपाईँले समीक्षा गर्नुपर्दा कस्तो देख्नु भएको छ?
5 वर्षे कार्यकालमा हिजो यो स्थानीय निकायपछि स्थानीय तह भइसकेपछि अब केही कामहरू त राम्रा पनि भएका छन् र केही कामहरू अब अधुरा र यो भौतिक पूर्वाधार लगायतका काममा अब कति त डिपिआर भएको होला, कति डिपिआर नभएका पनि वातावरण मैत्री हिसाबले सडक योजनाहरू सम्पन्न भएको जस्तो पनि लाग्दैन मलाई। अब यो नयाँ परीक्षण पनि होला होइन, नयाँ भर्खरै यो त के भन्नु नेपालको संविधान 2074 आइसकेपछि स्थानीय तह बन्यो, स्थानीय तहलाई धेरै अधिकारहरू पनि थियो, त्यसले गर्दाखेरि अब धेरै कामहरू अब सन्तोषजनक केही काम हुँदा पनि सन्तोषजनक नभएका कामहरू पनि यता कता बजारमा देखेका छन्, सुनेका छन् र अब धेरै काम योभन्दा पछाडि गर्नुपर्ने अब यो चाहिँ अनुभवले यो अहिले देखेर जानेर पनि र मेरो विचारमा धेरै अब कामहरू बाँकी छन् जस्तो पनि लाग्छ।
जस्तो उहाँले 95% मैले काम गरेँ, 5% मात्रै बाँकी छ भन्नुभएको छ। तपाईँ कति पर्सेन्ट दिनुहुन्छ उहाँले उहाँ गरेको काममा?
उहाँले गरेको काम भन्दा पनि उहाँले गरेका राम्रा कामहरूलाई अब पर्यटन पूर्वाधारका कुरा, भौतिक पूर्वाधारका कुराहरू अब त्यसलाई पुरा गरेर जाने र उहाँले गर्न छुटेका कामहरू पनि हिजो नगरपालिकाले नगरेका जस्तो विभिन्न ठाउँमा त्यो डाँडा काँडा सडक बाटोहरू भत्काएको छ, तर त्यो बाटो बिना डिपिआर एउटा अपरेटरले आँखाले हेरेर, त्यहाँ गाउँलेले आँखाले हेरेर अब यो कार्यालयमै बसेर कति नक्साहरू बनाएर पनि त्यो बाटोहरू खनिएका छन् र त्यसले चाहिँ के भने भुच्छेको ठुलो समस्या छ, नदी कटानको समस्या छ, त्यो भुच्छेले माटो नदीमा झरिसकेपछि बस्ती डुबानको समस्या छ, यस्ता कामहरू पनि छन्। र यो करकै कुरा गर्दा पनि कमलामाई नगरपालिकामा अहिलेको करलाई वैज्ञानिक र व्यवस्थित करको रूपमा लानुपर्छ जस्तो लाग्छ मलाई।
उहाँले लिन सक्नु भएन।
त्यो हुन लिन सक्नु भएन।
के भन्नुहुन्छ मेयर साहब?
यस्तो उहाँले उठाएका नीतिगत रूपमा कतिपय बाटाहरू हामी डिपिआर गरेर बनाएका छौँ, तर त्यसको माटोको व्यवस्थापन नगरेर हामीले डोजरले सिधै जोतिदिएको कारणले गर्दा त्यहाँ पानी आउँदाखेरि त्यो पहिरोले भेट्यो भनेदेखि घर भेटे घर, गोठ भेटे भेट, कुलो भेटे कुलो, मान्छे भेटे लगेको छ। नम्बर 1, त्यसको व्यवस्थापकीय पक्ष जुन डोजरले मात्रै हामीले चिर्यौँ। दोस्रो कुरा त्यसको व्यवस्थापन माटो नभएको कारणले त्यो भएको छ है। तेस्रो कुरा उहाँले अहिले यहाँ करको कुरा निकाल्नु भएको छ। करको कुरा नि उहाँले राम्रो कुरा गर्नुभएको छ। किन भन्दा कमलामाई नगरपालिका यस्तो नगरपालिका हो, म यहाँ नगरवासी धेरै हुनुहुन्छ, म कुनै गाउँपालिकाको नाम लिन्न, तर कमलामाई नगरपालिकाको कर एकपट्टि राखेर अर्को गाउँपालिकाको अर्को एकपट्टि राखेर तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। यो कमलामाई नगरपालिका महँगो छ कि अन्त महँगो छ भन्ने कुरा चाहिँ दुईवटा गाउँपालिकाको नगरपालिका दुईतिर राख्नुहोस्, अनि कमलामाई नगरपालिका कतिर छ यता कतिर छ भनेर हेरे हुन्छ। किन भन्नु होला भने कर यस्तो चिज हो, कर भन्ने चिज के हो भन्नु होला भने सम्पन्न परिवारहरूसँग धन सम्पत्ति भएकासँग कर लिने हो, र आय स्रोत कम भएका गरिब गुरुबालाई त्यो करबाट लिएको रकम दिने हो, विकास गरिदिने हो। यो हिसाबले गर्दा हिजो पहिला कर पहिला पनि थियो। कोही कोही मान्छेहरू तपाईँले कुरा उठाएर भन्छन् यहाँ खोलाको कर लियो भन्छन्, यो ग्वाङखोला पञ्चायतकालमै कर लागेको थियो, यो बस पारमा हाट थियो, त्यहाँ एउटा एक पाथी मकै बेचेको कतिपय मान्छे यहाँ हुनुहुन्छ हुनुहुन्छ थाहा छैन, म एक पाथी मकैको 25 पैसा कर तिर्ने मान्छे छु।
तर जनतालाई सहुलियत दिनुपर्ने स्थानीय सरकारले करको भार थोपरेर झन् ऋणमाथि ऋण बढायो भन्ने आरोप तपाईँमाथि ठ्याक्कै लाग्दो रहेछ।
होइन, प्रश्न चाहिँ गर्नुभयो राम्रै हो, सुनाउन नि पाइयो, तर कर चाहिँ मैले अघि नै भने कमलामाई नगरपालिकाले आउनुभन्दा अगाडिको कति पर्सेन्ट कर बढायो भनेर नम्बर 1 हेरिदिनुहोस्।
प्रश्न उठ्यो।
कर बढाएको होइन, करको दायरा बढाएको, दायरा बढाउनुपर्छ। बुझ्यो? जस्तो यही नगरपालिका तपाईँहरू करका कुरा गर्नुहुन्छ, अझ प्रश्न तपाईँले मलाई के सोध्नुपर्ने हो भने 5 वर्षमा सेवा सुविधा के के लिस्ट कति पाइस् भनेर सोध्नुहोस् न। कर लिएको छ, 5 वर्षमा सेवा सुविधा लिएको छ, तर त्यो सेवा सुविधा लिएर सही रूपमा प्रयोग गरेको होइन। यही नगरपालिका सदरमुकामको मुटु हो, यहाँको एउटा पनि जनप्रतिनिधिलाई वडा मैले के अरे मोटरसाइकल किनेर दिइनँ। मैले चढेको गाडी पनि पुरानो, म आउनुभन्दा 2 वर्ष अगाडि किनेको गाडी, म एक्सिडेन्ट परेँ, एक्सिडेन्ट पर्दा पनि त्यही पुरानो गाडी चढेको छु। अब नगरपालिका गएर हेर्न सक्नुहुन्छ 1 वर्षमा कति टिएडिए खायो यसले, कतिवटा बिल पेस गर्यो यसले, त्यो कुरा हेर्न सक्नुहुन्छ तपाईँहरूले। के भन्दा हामीले हेरेका छौँ कतिपय मान्छे अहिले भन्छन् कर खायो भनेको छन्, कर नखाने मान्छे को मलाई देखाउनु त? बिना करले देशमा 3 खालले पैसा आउँछ। नम्बर 1 रेमिटेन्स, नम्बर 2 विदेशी अनुदान, नम्बर 3 के अरे देशको राजस्रोत। योभन्दा बाहेक त पैसा आउँदैन। अनि त्यही पैसाबाट लिएको मान्छे कसले कर खाएको छैन? के विज्ञापन लिएको कर होइन? म राज्यको मान्छे, मैले गाडी चढेको कर होइन? त्यो करले बाबत काम चाहिँ राम्रो गरेको छैन, त्यो चाहिँ भन्नु पर्यो क्या। कर खायो मात्रै होइन, खायो मात्रै होइन, हेर्नु पर्यो।
तर तपाईँलाई प्रश्न उठ्यो नि त, सडक राम्रो बनेन, जो बाटोघाटो बनाउँदाखेरि डोजरले खनेर पहिरो गयो।
ठिक हो, पाउनुहोस् कमलामाई नगरपालिका, मसँग यहाँ आउनुहोस्। कमलामाई नगरपालिका देशभरिको छैटौँ ठुलो नगरपालिका हो। यहाँ मात्रै होइन, नेपालमा बसेर यहाँका कुरा नगरौँ, विदेशमा पनि कच्ची रोड भएका ठाउँ छन्, अमेरिकामा सबै ठाउँ पिच छ। अनि यो 652 वर्ग किलोमिटर फुइलो कमलामाई नगरपालिकाको दुवै डाँडामा पिच बनाउँछु भने मान्छे को आउँदो रहेछ? 5 वर्षमा कोही मान्छे पिच बनाउँछु भन्नु नि, म उहाँको बारे नै भन्छु, तर अहिले मलाई अप्ठ्यारो लाग्यो उहाँलाई भन्दा।
अब भावी उहाँ बनाउँछु भनेर आउँदै हुनुहुन्छ।
तपाईँहरूले गठबन्धनको भन्नुभयो, गठबन्धन नहुँदा नि उहाँ र म प्रतिस्पर्धी हो। हामी प्रतिस्पर्धा योभन्दा अगाडिका नि हौँ, एउटै मञ्चमा भाषण गरेका मान्छे पनि हौँ। उहाँ र मेरो बिचमा भन्ने कुरा पनि अहिले मलाई पकाएर गठबन्धन भन्दा कस्तो लाग्यो भने काङ्ग्रेसको मान्छे गठबन्धन नगरी मसँग पट्टापट्ट चुनाव लडेका मान्छे अहिले गएर तपाईँहरूले गठबन्धन भनिदिनु भयो, म त यी हुन्छ उपेन्द्रजी। त्यसले गर्दा के कुरा हो भन्नु होला भने कर लिएको छ, ले बाबत काम गरेको छ।
अब एकैछिन म उपेन्द्र सर कहाँ गएँ। तपाईँ पुनः गठबन्धनको तर्फबाट मेयरको उम्मेदवार बन्दै हुनुहुन्छ। जनतामाझ गठबन्धनको नेतृत्व गरेर मेयरको उम्मेदवार बन्दै गर्दा कमलामाई नगरपालिकाका जनतामाझ एजेन्डा के लिनुभएको छ तपाईँले?
सबभन्दा पहिले अहिलेको वर्तमान करलाई वैज्ञानिक कर प्रणाली लागू गरेर यसलाई सर्वसुलभ गर्ने र महिलाको नामको जग्गालाई महिलाको नाउँमा चल अचल सम्पत्ति छ भने त्यसलाई 50% मिना गर्ने र अब अनुत्पादक क्षेत्रमा लगानी होइन, उत्पादनमुखी क्षेत्रमा लगानी गर्ने र स्वरोजगारी बढाउने यो गठबन्धनको लक्ष्य यही हो।
तपाईँले भनेअनुसार हुन्छ त?
हजुर, म बनाउन सक्छु, बनाउन सकिनँ भने सबैले सुन्नु भएको छ, म पदबाट 5 वर्ष नपुगी राजीनामा दिन्छु।
तपाईँले भनेअनुसार गर्न सक्नुहुन्छ?
मैले बोलेका कुरा गर्न सकिनँ भने, नपुग्दै म गर्न सकिनँ भने म राजीनामा दिन्छु।
5 वर्ष नपुग्दै गर्न सकेन भने राजीनामा दिन्छु। तपाईँलाई समर्थन नेकपा माओवादी केन्द्रको छ, जसपालाई त साथमा लिन सक्नु भएन छ, किन?
हजुर, होइन, जसपाहरू पनि हामीसँगै हुनुहुन्छ, हस्ताक्षर गरेको माइनर पनि छ हामीसँग, जसपा नेकपा समाजवादी पनि हामीसँग
म हुनुहुन्छ, तर उम्मेदवार दिन त आइराख्नु भएको छ त,
हुनुहुन्छ। उम्मेदवार त हामीले एउटा यो संयुक्त यो गठबन्धनले उम्मेदवार नगर प्रमुख र उपप्रमुख लगायत जिल्ला समन्वय समितिको सम्म हामीले उम्मेदवार तय गरेका छौँ। त्यसमा उहाँहरूले हस्ताक्षर गर्नुभएको छ र स्थानीय रूपमा पछि पनि सहमति गरेर हामीले यो सत्ता साझेदार दलहरूलाई चाहिँ एक बनाएर गठबन्धनमै लाने हाम्रो निर्णय पनि भएको छ,
निर्णय भएको छ, त्यसरी अगाडि जानुहुन्छ।
त्यसरी नै अगाडि जान्छौँ।
अब म यहाँ उपस्थित जो सर्वसाधारणहरू हुनुहुन्छ, विभिन्न नेता कार्यकर्ता पनि आउनुभएको छ यो उम्मेदवार मनोनयनको तर्फबाट साथ दिनका लागि। तपाईँहरू जो गठबन्धनको तर्फबाट उपेन्द्र पोखरेल यति बेला मेयरको उम्मेदवार हुनुहुन्छ, उहाँलाई केही प्रश्न सोध्न चाहनुहुन्छ? कसैले प्रश्न सोध्न चाहनुहुन्छ भने?
केही बनाएको छैन, गाउँघरको केही बाटो बनाएको छैन, कुवा पनि बनाएको छैन।
हजुर, कसले बनाएन अहिलेको मेयरले?
के हो यो बोल्न चाहदिनँ म त्यो। हाम्रो सिंचाई अफिसको टोलको नि पनि बनाएको छैन, बाटो पनि बनाएको छैन।
हजुर हजुर भन्नु मेयर साहब, तपाईँमाथि प्रश्न आयो।
यस्तो मैले अघि पनि तपाईँलाई भनेको थिएँ, सबै एकैचोटि कमलामाई नगरपालिकामा 15,764 घर परिवार छ। 15,764 घर परिवारको सबै ठाउँमा म सबै थोक पुग्यो म भन्दिनँ, किन भन्नु होला भने यो क्रमागत ढङ्गले विकास भन्ने चिज यस्तो हो कि क्रमागत ढङ्गले हुँदै जाने चिज हो। तर एक घन्टा पानी बोकेर हिँड्नुपर्ने मान्छे आधा घन्टामा आइगयो आएन, आधा घन्टामा हिँड्नुपर्ने मान्छे 15 मिनटमा आइगयो आएन। बुझ्नुभयो? विकासको गतिलाई के हो भन्नु होला भने विकासको गति भनेको चाहिँ बिस्तारै हुँदै जाने चिज हो। एकैचोटि त हामीले यो 5 वर्षमै उथल पुथल उलटपलट भइहाल्छ म भन्दिनँ, तर हामीले थालनी गरेका विषयवस्तु, उठाएका वस्तुहरू चाहिँ विषयहरू चाहिँ ती कार्यान्वयनमा गएका छैन भन्ने महत्त्वपूर्ण हो। त्यस हिसाबले गर्दा सबै ठाउँमा नभएको हुनसक्छ, तर मूलभूत रूपमा गर्नुपर्ने प्रक्रियामा थालनी भयो कि भएन? अघि अहिले उपेन्द्रजीले भन्नुभयो डिपिआरको कुरा, बुझ्नुभयो? हामीले जस्तो अहिले कमलामाई नगरपालिकाले 25वटा जति डिपिआर गर्यो बाटोको, 25वटा बाटोको डिपिआर मध्ये 18देखि 19वटा बाटो गइसकेको छ काममा। त्यो सम्पन्न भयो म भन्दिनँ, तर त्यो कर्मागत रूपमा त्यसो थालनी भइसक्यो। अब थालनी हुँदै गएपछि त्यो काम पुरा हुँदै जान्छ। र सबै काम अहिले म भन्दिनँ, तर जुन ढङ्गले हामीले काम गर्नुपर्ने अवस्था सिर्जना भएको थियो, तर त्यो चाहिँ काम हामीले गरेका छौँ भन्ने कुरा हो।
हस्, धन्यवाद। अब म फेरि जो उपेन्द्र पोखरेलसँग केही प्रश्न सोध्न चाहन्छु। तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ र यो बन्दा तपाईँले राखेका एजेन्डाहरू पुरा गर्न त फेरि गाह्रो छ नि त। भने जस्तो तपाईँ मेयरले गर्नु भएन भन्दै गर्दा 5 वर्षको कार्यकाल तपाईँ सम्हाल्न आउनुभयो भने काम गर्न त गाह्रो छ नि फेरि।
काम गर्न गाह्रो छ, तर काम गर्न एउटा लक्ष्य महत्त्वाकांक्षा भएपछि यो मान्छेको इच्छा शक्तिमा पनि भर पर्छ र गर्न सक्ने कुरा मात्रै पनि भन्नुपर्छ। 5 वर्षमा त सम्पूर्ण कुराको जनताको जनचाहना अनुसार सम्पूर्ण कुरा गर्न सकिँदैन, तर अबको 5 वर्षको लक्ष्य भनेको यो भौतिक पूर्वाधार सँगसँगै अब हामीले विकास सँगसँगै अब आम जनतालाई स्वरोजगारी बढाउने, उत्पादन बढाउने र प्रविधियुक्त शिक्षाको विकासमा सबभन्दा पहिलो प्राथमिकता र पहिलो जोड। र यो नगरपालिकाको आयको लागि अघि पनि मैले भने पर्यटन प्रवर्धनमा जोड, अब पर्यटन प्रवर्धन लगायतका यो नदी नालाको तटबन्धको कार्यक्रम 5 वर्षमा गरेर उत्पादन बढाउने, मान्छेको आय स्रोत बढाउने काममा चाहिँ त्यो गर्न सकिन्छ। हामीले गर्दाखेरि चाहँदाखेरि हामी गर्न सक्छौँ र मलाई सक्छु भन्ने विश्वास पनि छ।
जस्तो नेकपा एमाले गत वर्षको चुनाव जित्यो, यो पटक पनि तपाईँसँग नेकपा एमाले प्रतिस्पर्धामा छ, जित्छु भन्ने ढुक्क हुनुहुन्छ?
म आफू एकदम निश्चित रूपमा म अहिले यो पल्ट यो निर्वाचन म जित्छु भन्नेमा म एकदमै विश्वस्त छु र मलाई जनताको जनचाहना पनि अहिलेको यो वर्तमान परिस्थितिमा होइन, अहिले पनि वर्तमान मेयर साहबले मसँग हिजो उहाँ र म प्रतिस्पर्धा गरेको, उहाँले पनि भन्नुभयो यहाँ जनतामा सोद्धा पनि उहाँले राम्रो काम गर्नुभयो भन्नुभएको छ। र अहिले वर्तमान उम्मेदवारमा पनि केही कुरा भर पर्छ। हामी यो 2048 देखि सँगै छौँ र गठबन्धनमा पनि त्यो मात्रै होइन र त्यो मात्रै होइन, जस्तो नेकपा एमाले पनि यहाँ कुरा भयो नि त, मेयरले म श्रीमती मर्न लाग्दा कात्रो दियो, मलाई त के कात्रोमा पुर्याउनु पर्ने बेलामा त एम्बुलेन्स दियो, एम्बुलेन्स पठाइदियो, तपाईँ अक्सिजन दियो भनेर भन्दै गर्दा अब व्यक्तिगत रूपमा पनि यहाँ पार्टी नेकपा एमाले भित्रको उम्मेदवार पनि उहाँ पार्टीभित्र पनि त्यति लोकप्रिय हुनुहुन्न र म यहाँको जनतासँग सधैँभरि म यो 2054 देखि नै म 54को पनि म यो नगरपालिकाको जनप्रतिनिधि हो, म जनप्रतिनिधि पनि हो र म जनताको दुःखमा सुखमा जुनसुकै बेलामा पनि सामाजिक कार्यमा म निर्वाचन हारे, उहाँसँग निर्वाचन हारेको र निर्वाचन हार्दै गर्दा पनि म सामाजिक कार्यमा संलग्न भएको हुनाले मलाई नेपाली यो सिन्धुली कमलामाई नगरपालिकाको जनताले मत दिएर एमाले पनि उम्मेदवार छनौटमा काम गरिरहेको, राम्रो काम गर्यो भन्ने मेयरलाई पनि नदिया हुनाले म आफूलाई विश्वास छ यसपालिको निर्वाचनमा म जित्छु।
अहिले गठबन्धन गरेको छु, म ढुक्क साथ जित्छु भन्ने छ? हस्, धन्यवाद। यो सँगसँगै म फेरि केही सर्वसाधारणहरूसँग पनि कुराकानी गर्न चाहन्छु। तपाईँहरूको केही प्रश्न छ? हस् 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 हस्, धन्यवाद। हस्, पक्कै पनि हामीसँग नेपाली कङ्ग्रेसका उपेन्द्र पोखरेल अब मनोनयनका लागि निर्वाचन अधिकृतको कार्यालयमा जाँदै हुनुहुन्छ र उहाँको कुराकानी हामीले राखिसकेका छौँ। यति बेला म उम्मेदवार आउनुभएको छ हामीसँग। यति बेला हामीसँग यति बेला नेकपा एमालेका मेयरको उम्मेदवार हुनुहुन्छ महेन्द्र देव श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मनोनयन दर्ता गराउनु भयो,
गरियो।
के एजेन्डा लिएर जाँदै हुनुहुन्छ जनता माझमा?
नेपाली जनता आज समाजको रूपान्तरण र विकास चाहन्छन्। हामी लोकतान्त्रिक संस्कार र संस्कृतिको अवलम्बन गरेर यो ठाउँमा आइपुगेका छौँ। सङ्घीय शासन प्रणालीलाई आत्मसात गर्ने क्रममा हामीले पहिलो स्थानीय तहको निर्वाचनलाई सम्पन्न गरेर जनताले स्थानीय तहले के काम गर्दो रहेछ भन्ने कुरा अनुभव र अनुभूति यो 5 वर्षको बिचमा गर्नुभएको छ। र यो सिकाइ जनताले यो भोगाई र यो प्रत्यक्ष ढङ्गको यो चाहिँ स्थानीय तहको सरकार, त्यसमा पनि स्थानीय तहभित्रको वडा सरकार जनताको प्रत्यक्ष तपाईँको सरोकार राख्ने सरकार रहेछ भन्ने बुझाइ नेपाली जनताले बुझिसक्नु भएको छ, स्थानीय तपाईँको नागरिकहरूले बुझिसक्नु भएको छ। र आज मुलुकमा जुन किसिमको तपाईँको चाहिँ गरिबी छ, यो गरिबीको अन्त्य नगरिकन नेपाली जनताले तपाईँको चाहिँ समाजको रूपान्तरणको चाहिँ अनुभूति गर्न सक्दैनन्। गरिबी हामी सबै नेपालीहरूको साझा समस्या हो, जसको कारणले आज विश्व समाज मिठो खाँदा खाँदा के अरे किरा फट्याङ्ग्रा खाँदा के हुन्छ भन्ने ठाउँमा पुगिसकेको छ, राम्रो लाउँदा लाउँदा तपाईँको चाहिँ कमी लाउँदा के हुन्छ भन्ने ठाउँमा पुगिसकेको छ। तथापि आज हामी गरिबीको कारणले गर्दाखेरि तपाईँको टोयलेटमा एउटा पेन बाँडेको कारण हामी टोयलेटमा गएर हात धुन जान्यौँ भनेर तपाईँको हामी हाम्रा ठुला ठुला नेता राजनेताहरू कर्मचारीहरू ल्याएर हामी बाजा गाजाको साथ उल्लास गरिरहेको छौँ। यो भनेको हाम्रो गरिबीको परिचय हो। त्यो भएको हुनाले यो गरिबीको अन्त्य गर्ने मेरो लक्ष्य छ। यो नगरमा जुन किसिमको हाम्रो प्राकृतिक स्रोत र साधनले सम्पन्न नगर छ, यो नगरलाई प्राकृतिक स्रोत र साधनको समुचित प्रयोग गर्दै यहाँका आम नागरिकहरूको जीवनस्तरलाई उच्च बनाउँदै र उहाँहरूको चाहिँ तपाईँको गरिबीको अन्त्य गराउँदै यो नगरलाई तपाईँको स्वच्छ, सफा, हराभरा, सुन्दर र सुविधा सम्पन्न बनाउने लक्ष्यको साथ मेरो उम्मेदवारी।
अन्य देशमा गफभन्दा भाषणभन्दा काम बढी हुन्छन्, हाम्रोमा भाषण बढी हुन्छन्। त्यो भए हुनाले पो समस्या भएको हो कि?
भाषण अब तपाईँको चाहिँ अब यो गठबन्धनको सरकारले गरिरहेको छ, नेकपा एमालेको सरकारले जो जनताको बिचमा काम गर्यो, त्यो भएको हुनाले जनताले आज नेकपा एमालेको सरकार र सूर्य चिन्हप्रति तपाईँको आकर्षण त्यो किसिमको छ, जनताको जनविश्वास छ। यी कमलामाई नगरपालिकामा हामीले 74 सालमा नेकपा एमालेको तपाईँको स्थानीय तह जनताले जिताउनु भयो र यहाँ हामी प्रत्यक्ष देख्न सक्छौँ। यहाँ तपाईँको बस तपाईँको स्टेसन हामी यहाँ देखिरहेको छौँ, तपाईँको ढुङ्गै ढुङ्गा, तपाईँको बलौटै बलौटा खोलामा बस स्टेसन छ। आज तपाईँको चाहिँ एउटा सुविधा सम्पन्न तपाईँको बस स्टेसन हामीले नेकपा एमालेको सरकारले बनाएको छ। त्यसै गरेर आज सुनकोशी डाइभर्सनको कुरा नेकपा एमाले तपाईँको सरकारमा हुँदा गरेको हो र आज त्यहाँ चाहिँ तपाईँको मल्टी तपाईँको प्रपोजको एकजना भएको हुनाले त्यहाँ धेरै 5000 भन्दा बढी नागरिकहरूले रोजगारी पाउने अवस्था छ र त्यो भएको हुनाले आज नेकपा एमालेको सरकार स्थानीय तहमा हुँदै
यो त विगतमा गरेका काम भए, अब के गर्नुहुन्छ भन्ने प्रश्न हो तपाईँलाई। अब 5 वर्ष कार्यकालका लागि मलाई मत दिनुहोस्, म यो यो गर्छु भन्ने कुरा पनि हुनु पर्यो नि। विगतमा हाम्रो स्थानीय सरकारले यस्तो गर्यो, केन्द्र सरकार त 5 वर्ष टिक्नै सकेन, फेरि हामीलाई स्थानीय तहमा फेरि भोट दिनु पर्यो भन्दा त नेकपा एमाले फेरि त्यस्तै गर्छ कि भन्ने पनि जनतामा प्रश्न त उठ्छ नि फेरि।
हामी जो स्थानीय सरकार मात्रै होइन, तपाईँको प्रदेश सरकार, सङ्घीय सरकारले गरेका राम्रा कामहरू जनताको बिचमा लिएर जाँदैछौँ। त्यसैको आधारमा, त्यसैको जगमा टेकेर थप जनताको आवश्यकताहरूलाई परिपूर्ति गर्ने काम हामी गर्छौँ। शिक्षा र स्वास्थ्य रोजगारीको कुरा आज तपाईँको यो मुलुकमा तपाईँको जनताको पहुँचभन्दा बाहिर छ। त्यो भएको हुनाले शिक्षामा सर्वसाधारणको छोराछोरीले तपाईँको पढ्न सक्ने अवस्था छैन। तपाईँको अन्डा खाएर पढ्ने विद्यार्थी पनि छ यहाँ, अन्डा बेचेर तपाईँको सिसा कलम पेन्सिल किनेर तपाईँको कापी किनेर पढ्ने विद्यार्थी पनि छन् र गरिबको छोराछोरी डाक्टर इन्जिनियर आज पढ्न सकेको छैन। तर यो कमलामाई नगरपालिकामा त्यस्तो स्थिति अब हामी हुन दिन्नौँ। मेरो प्रतिबद्धता जनताको बिचमा म राख्न चाहन्छु।
अनि यसो भनिरहँदा
त्यसै गरी स्वास्थ्यमा जुन किसिमको समस्या छ, आज यो तपाईँको बिपी राजमार्गमा दैनिक रूपमा तपाईँको त्यो दुर्घटनाहरू घटिरहेको छ। त्यो दुर्घटनाबाट चाहिँ बच्नको लागि हामीले तपाईँको महँगो तपाईँको चाहिँ हेलिकप्टर खरिद गरेर यहाँबाट काठमाडौँसम्म पुर्याउनु पर्ने अवस्था छ। त्यो कुरालाई मध्यनजर गरेर मेरो उम्मेदवारी भइसकेपछि म तपाईँको यहाँको मेयर भएपछि ट्रमा सेन्टर छुट्टै खोल्ने मैले चाहिँ योजना बनाएको छु। त्यसै गरेर यहाँको गरिबीको अन्त्य गर्नको लागि हाम्रो यहाँ सखुवाको काठ देशभरि विदेशभरि तपाईँको परिचित छ। त्यो भएको हुनाले सखुवाको काठ आज 1300 किफिटमा यहाँ बिक्री भइरहेको छ। काठमाडौँमा एउटा समिलमा तपाईँको 14-15 हजार तपाईँको एउटा एक किफिट काठलाई पर्छ र देशभरिको फर्निचर उद्योगको निर्यात गर्ने केन्द्र कमलामाई नगरपालिकालाई बनाउने चाहिँ योजना छ।
त्यो
अहिले जुन जुन बनाउने हो त्यो अठोटको साथ जनतालाई म विश्वास दिलाउन चाहन्छु।
बनाउनुहुन्छ, तर जित्नेमा ढुक्क कतिको हुनुहुन्छ?
यो
यहाँ त गठबन्धन पनि बनेको रहेछ, गठबन्धनसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। नेकपा एमाले जित्छ, ढुक्क हुनुहुन्छ?
जित्ने कुरामा 100% होइन, म 500% विश्वस्त छु। किन विश्वस्त छु भने तपाईँको
कसरी ढुक्क हुनुहुन्छ?
कसरी ढुक्क छु भने हामी जो नेकपा एमालेको कार्यकर्ताहरू, जो तपाईँको नेताहरू जनताको बिचमा जुन सामाजिक राजनीतिको हामी काम गरिरहेको छौँ, इमानका साथ गरिरहेको छौँ, जे बोल्छौँ हामी त्यही गर्छौँ। त्यो भएको हुनाले यो विश्वास जनताले हामीलाई दिएको छन्। त्यो भएको हुनाले 500% कुनै पनि हालतमा तपाईँको यो बन्धनले तपाईँको काम गर्ने वाला छैन। स्थानीय तहको उम्मेदवार छनौट गर्ने भनेको तपाईँको चाहिँ स्वतन्त्र ढङ्गले छनौट गर्ने हो। त्यो भएको हुनाले बन्धन होइन, स्वतन्त्र ढङ्गले आफ्नो तपाईँको चाहिँ जनप्रतिनिधि छान्ने योग्य तपाईँको जनताले विश्वास गरेको र हाम्रो काम जनताको काम तपाईँको चाहिँ फलाना पार्टीको फलाना व्यक्तिले गर्छ भन्ने विश्वास आज यहाँ सिन्धुलीवासी कमलामाई नगरपालिकाका तपाईँको नगरवासीहरूले गरिसकेका छन्। हामी जुन ठाउँमा काम गरेका छौँ, म सिद्धेश्वर खानेपानीमा बसेर काम गरेँ। हिजो 5 दिनमा 10 दिनमा पानी आउँछ कि आउँदैन भन्ने ठाउँ थियो। आज तपाईँको घर घरमा पानीको व्यवस्थापन गरेको छौँ हामीले, अरबौँ करोडौँको तपाईँको योजनाहरू ल्याएको छौँ। त्यो भएको हुनाले जनताको विश्वास हामीप्रति छ। हामी इमानका साथ काम गर्छौँ, हामी योजनाका साथ काम गर्छौँ, हामी जनताको तपाईँको समर्पण भएर काम गर्छौँ। जनताको आवश्यकता र जनताको तपाईँको दैनिक समस्याहरू हल गर्ने कुरामा आज कसैलाई विश्वास गर्छन् भने नेकपा एमाले र सूर्य चिन्हलाई नेपाली जनताले विश्वास गरिरहेको छ। त्यो भएको हुनाले हामी 500% यो गठ मात्रै हो। र आम नागरिकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू बन्धनमा हुनुहुन्न, तपाईँहरू बन्धनमा हुनुहुन्न, माओवादीको साथीहरू पनि बन्धनमा हुनुहुन्न, काङ्ग्रेसको साथी पनि बन्धनमा हुनुहुन्न। तर म भन्न चाहन्छु काङ्ग्रेसका आदि साथीहरूले हामीलाई तपाईँको मत हाल्नेछन्, किनकि विगत माओवादी र काङ्ग्रेसको तपाईँको इतिहास हामीले कोट्याइरहनु पर्दैन यहाँ।
त्यो ढुक्क हुनुहुन्छ।
त्यो भएको हुनाले उहाँको गठ मात्रै छ बन्द।
हस् हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई, शुभकामना, धेरै धेरै धन्यवाद यो समय र महत्त्वपूर्ण समयका लागि।
हजुरलाई पनि धन्यवाद। हामी विजय उत्सव फेरि तपाईँको 30 गतेको पछि गर्छौँ, निम्तो हजुरलाई यसै गरी हामी विजय र्याली निकाल्छौँ। तपाईँलाई धन्यवाद छ।
हस्, यति बेला हामीसँग हुनुहुन्थ्यो कमलामाई नगरपालिकाका मेयरका उम्मेद्वार महेन्द्र देव श्रेष्ठ, त्यसै गरी अहिलेका मेयर हुनुहुन्छ खड्गबहादुर खत्री। दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी स्थानीय सरकारको यो 5 वर्षीय कार्यकालमा के कस्ता गतिविधि भए, त्यो सँगसँगै 5 वर्षीय कार्यकाल छनौटका लागि स्थानीय तह निर्वाचन विशेष लिएर हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो यात्रा निरन्तर जारी छ। विभिन्न जिल्लामा गएर हामी तपाईँलाई विशेष अन्तर्क्रिया प्रस्तुत गरि नै रहनेछौँ। यति बेला भने सम्पूर्ण सहकर्मीका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।